किंवदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने जाने बाटो। ल यहाँ हाम्रो भाइ जाँदैछ। ढाड कम्मर चाहिँ एकदम दुखा दुखै भइरहेछ कि केटोलाई। उमेरकै मान्छे है, ढाड कम्मर दुख्यो भन फत्रा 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 पर्ने भने। हेत्तेरिका ल जय होस्। ल अस्ति लड्के सर छिर्न सकेको थिएन, यहाँ छिर्यो है केटो। ल अब चट्टै हुने बेला ढाड कम्मर। ल
हेलो गाइस, आज चाहिँ हामी दुप्चेश्वरसम्म जाँदैछौँ खोपासीबाट होइन।
गाइस, चाहिँ हामी खोपासीको मोल रोडबाट नुवाकोट दुप्चेश्वर महादेव जाँदैछौँ है। ल बाँकीको कुरा अर्को भिडियोमा बनाउला हामी फेरि।
ल गाइस, हामी चाहिँ हिँडिसक्यौँ यहाँबाट। ल हामी चाहिँ ठ्याक्क खोपासीबाट हुँदै पनौती बस पार्क आइपुग्यौँ। सो गाइस, अब हामी चाहिँ यहाँबाट पनौती यो बस पार्क हो यो चाहिँ होइन। यहाँबाट चाहिँ हामी बनेपातिर लाग्दैछौँ। यो चाहिँ बनेपा जाने बाटो हो। यहाँ चाहिँ बेस्ट एक्सचेन्ज मेला लागेको रहेछ यामाहाको। यहाँ कहिलेकाहीँ हल्का जाम हुन्छ, तर त्यस्तो जाम हुने बाटो चाहिँ होइन यो। ल गाइस, अब हामी बनेपातर्फ लाग्दैछौँ। ल गाइस, हामी चाहिँ यहाँ पेट्रोल हाल्नलाई रोकेका छौँ। अब हामी यहाँबाट पेट्रोल हालेर अघि बढ्नेछौँ। यो चाहिँ पनौतीबाट बनेपा जाने बाटो हो। चण्डेश्वरी आयल स्टोरमा छौँ हामी चाहिँ। हामी तेल हाल्दैछौँ गाइस। ठ्याक्कसँगले हामी तेल हाल्यौँ होइन। गाइस, हामी सायामा आइपुग्यौँ बाटोमा। अब चाहिँ हामी नलिन्छौँ, जोरपाटी पुग्दैछौँ। चाहिँ अहिले टोखा आइपुग्यौँ। हामी चाहिँ बाटो भुलेर सोद्धा सोद्धा बल्ल बल्ल यता टोखातिर आउने बाटो भेट्यौँ। अब हामी चाहिँ टोखाबाट नुवाकोटतिर लाग्दैछौँ। हामी चाहिँ फर्स्ट टाइम आएको, तपाईँहरूलाई पनि हामी सँगसँगै यात्रा गराउनेछौँ। भिडियोमा अन्तिमसम्म नछुटाइ हेर्नुहोला। हामी चाहिँ टोखाबाट ट्याक्क भित्र छिर्यौँ। यो चाहिँ टोखा बजार गाइस, भव्य छ एकदम स्पेसल। स्कुल रहेछ यो चाहिँ। यो चाहिँ एकदम नेवारी कल्चरवाला बजारहरू देख्न सकिन्छ। यहाँ चाहिँ नेवारी ड्रेसहरू, नेवारी खाना, योमरीहरू जस्ता चिजहरू चाहिँ यहाँ टोखा बजारमा एकदम प्रसिद्ध छ। चाकु पनि एकदम प्रसिद्ध, एकदम स्पेसल हो। यहाँ चाहिँ चाकुको बजार पनि भन्छन् मान्छेहरूले। यहाँ चाहिँ चाकु हालेको यो मारी पाइन्छ। यहाँ पनि एउटा नेवारी पसल रहेछ।
हामी अब यो टोखाबाट उकालो लाग्दैछौँ। टोखाको उकालोबाट यो चाहिँ तलतिरको टोखा बजार है, सरर देखेको छ यो गाउँहरू। गाउँको मनोरम दृश्य लिँदै लिँदै बाटोको मजा लिँदै लिँदै हामी चाहिँ अगाडि बढिरहेका छौँ। हजुर पनि बस्नु होला है, च्याप्प समातेर बस्नु, फेरि लड्नु होला नि। यो यात्रामा लड्न सकिन्छ, बिस्तारो जाने आनन्द लिँदै होइन। त्यही भएर हजुरहरू पनि आनन्द लिनु होला हामी सँगसँगै। यति भन्दै हामी यसलाई यहीँ रोकेर फेरि अगाडि बढ्छौँ। जस्तो गाइज
र गाइज हामी चाहिँ तारकेश्वर नगरपालिकामा आइपुग्यौँ, टोखा नगरपालिकाबाट। अब हामी नुवाकोटतर्फ लाग्दैछौँ। यहाँबाट यहाँ चाहिँ शीतल ठाउँ रहेछ, शिवपुरी गाउँपालिका राष्ट्रिय निकुञ्ज क्षेत्र प्रवेश गरिसकेका छौँ साथीहरू। हामी चाहिँ अहिले चाहिँ हामी शिवपुरी गाउँपालिका छिरिसक्यौँ।
कपाल दुर्गा क्षमा छ सहज काली माता रक्षा गर्नुहोस्। यति भन्दै हामी चाहिँ लाग्यौँ अगाडितर्फ। अब यहाँबाट हामी 5 किलोमिटर जस्तो हो कि निरन्तर जारी नै छ। खोपासीबाट 11 बजे निस्केको हामी अहिले चाहिँ यहाँ ठ्याक्कै कुन ठाउँ हो यो चाहिँ थाहा भएन, तर यो ठाउँ आइपुग्दाखेरि चाहिँ हाम्रो समय 2 बजिसकेको छ अहिले। है कस्तो हुँदैछ यात्रा, तिमीलाई रमाइलो लागेको छ कि छैन?
एकदम रमाइलो लागिरहेछ,
रमाइलो लागिरहेको छ होइन? अनि दुप्चेश्वर महादेव जाने भने एकदम इच्छुक, हामीले चाहिँ धेरै अगाडिदेखि योजना बनाइरहेको होइन।
आज पुरा भयो
आज पुरा भयो, कहिले के हुने कहिले के हुने कहिले के नमिल्ने गर्दा गर्दै आज चाहिँ हामी ल जाउँ त दाजुभाइ भनेर आँटेर आयौँ।
भनेर आँटेर आयौँ।
अनि पहिलोचोटि तिमी दुप्चेश्वर आउनु लागेको छ, कस्तो फिल भइरहेको छ तिमीलाई, कस्तो होला भनेर?
एकदम रमाइलो लागिरहेछ। अब भिडियोतिर देखायो, अब रियलमा आइसकेको आज देखिँदैछ।
ल है त साथीहरू, अहिले चाहिँ हामी नुवाकोटको लागि निरन्तर यात्रामा जारी नै छौँ। अनि अब त्यही कुरा अघि भनिहालेँ भाइले, 11 बजे हिँडेको हामी 2 बजे यहाँ आइपुग्यो, 2 बजिसक्यो। बाटो चाहिँ एकदम चिप्लो रहेछ के, ठाउँ ठाउँमा मोटरसाइकल चाहिँ पछाडि टायर स्लिप खाँदै आइरहेछ, तर त्यस्तो लडाइँ चाहिँ छैन, हामी बिस्तारै बिस्तारै आइरहेछौँ होइन।
तपाईँहरू
तर पनि अहिले आज अलि मौसम नखोलेको हुनाले यो हिमालहरू चाहिँ देख्न पाएको छैन, मौसम चिसो चिसो छ के, चिसो भएको हुनाले अलिक त्यति मजा आएको छैन। यस यात्राको पहिलोचोटि नुवाकोट जाने भयो, नुवाकोट अब पहिलोचोटि नै हो, दुप्चेश्वर महादेव दर्शन गरौँ भनेर चाहिँ हामी धेरै अगाडिदेखि योजना बनाएको, आज आएर हाम्रो योजना सफल हुँदैछ। त्यसको लागि चाहिँ हामी धेरै खुसी छौँ र भोलेनाथसँग पनि प्रार्थना गर्दैछौँ, भगवान्लाई कृतज्ञता व्यक्त गर्दै हामी अगाडि बढ्छौँ। जय होस्, हर हर महादेव, जय शम्भो। ल है अद्भुत झरना, ल झरनाको मजा लिँदै यात्रा अगाडि बढिरहेछ।
उता माथि चाहिँ खानेपानीको ट्याङ्की जस्तो रहेछ है, ट्याङ्की होला ऊ त्यहाँनिर। बाटोको सुन्दर झरनाहरूको अवलोकन गर्दै हाम्रो यात्रा फेरि अघि बढिसकेको छ। बाटोहरू चाहिँ चिप्लो हुनुको
ल है, आहा, नुवाकोट जाने क्रममा बाटोमा यस्तो सुन्दर तोरीबारी भेट्यो के, तोरीबारीमा फेरि पुतली रमाएर आहा, मनै एकदम मन अशान्त भइरह्यो मनलाई चाहिँ तोरीबारीले एकदम शान्त र भावुक बनाइदिएको मलाई चाहिँ। आहा ल, कति सुन्दर के पुतलीहरू त्यसो रमाइरहेछन् है। आहा ल, यो नि त मनोरम दृश्य भनेको। बाटोमा कहीँ पनि त्यस्तो आनन्द आएन कि यहाँ चाहिँ मात्रै त्यस्तो आनन्द आयो कि यो तोरीबारी हेर्दाखेरि।
त्यो देखेको चाहिँ ड्रागन फ्रुट हो गाइस। हामीले चाहिँ बाटो यात्राको क्रममा चाहिँ ड्रागन फ्रुट चाहिँ यति धेरै एकैचोटि चाहिँ हामीले देखेको थिएनौँ। एकदम यहाँ चाहिँ त्यो खेती नै गरेको रहेछ ड्रागन फ्रुट धेरै रहेछ, तलसम्म छ यहाँ चाहिँ सबै ड्रागन फ्रुट छ तलैसम्म गाइस।
ओ हर हर महादेव। हामी चाहिँ हाम्रो निरन्तर 11 बजीदेखिको यात्राको क्रममा हामी अहिले ठ्याक्कै 5 बज्यो, समय 5 बजे ट्याक्कै हामी श्री दुप्चेश्वर महादेव मन्दिरको प्राङ्गणमा हामी आइसकेका छौँ।
श्री दुप्चेश्वर महादेव 5 बजी
महादेवको कृपाले हाम्रो जाने यात्रा पनि सफल भयो।
यात्रा सजिलै भयो।
हाम्रो आउने आउने भन्दा हामीले धेरै अगाडिदेखि हाम्रो भाग्य जस्तो भइसकेको थियो। भगवान्को कृपाले आज चाहिँ दुप्चेश्वर महादेवको कृपाले होइन यहाँसम्म ल्याउनु भयो। धेरै एकदम खुसी रहेको छ देखा मलाई चाहिँ, एकदम रमाइलो र एकदम उत्साहित भएको छु म चाहिँ, भित्रभित्र गदगद गद भएको छु। अहिले भाव त देखाउन सकिँदैन, यसो ह्याप्पी भएको मूर्त देखाउनु पऱ्यो नि। ल गाइस दुप्चेश्वर है यो चाहिँ। आहा ल, ए हुन्छ भोलि बिहान लैजाउँला नि। हामी चाहिँ यो के छ भन्दाखेरि अहिले चाहिँ हामी ठ्याक्कै 5 बजे आएको न, अब फेरि भोलि बिहान हामी, भोलि एकादशी पनि छ, कस्तो पावन दिन पनि परिरहेको छ आज सोमबार, भोलि एकादशी। आहा ल, एकादशीको दिन पनि भगवान् साम्ब सिद्ध शिव श्री दुप्चेश्वर महादेवको दर्शन पाइने हो। आज सोमबार भगवान्को उसैको दिन भइहाल्यो झन्,
भोलि नै एकादशी।
भोलि एकादशी। ल किंवदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने जाने बाटो। ल यहाँ हाम्रो भाइ जाँदैछ, ढाड कम्मर चाहिँ एकदम दुखा दुखै भइरहेछ कि केटोलाई, उमेरकै मान्छे है, ढाड कम्मर दुख्यो भने फत्रा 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 पर्ने भने हेत्तेरिका। ल जय होस्। ल अस्ति लड्के सर छिर्न सकेको थिएन, यहाँ छिर्यो है केटो। ल चट्टै हुने बेला ढाड कम्मर। ल ओ हर हर महादेव, भगवान् श्री दुप्चेश्वर महादेवको सबैले रक्षा गर्नुहोस्, दुप्चेश्वर महादेवले चाहिँ सबैलाई रक्षा गर्नुहोस् है। अलिकति बोल्ने मिस्टेक भएछ। ल प्रभु, आज भगवान्को कृपा अनुकम्पाद्वारा हामी चाहिँ धेरै अगाडिदेखि नै श्री दुप्चेश्वर महादेव आउने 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 भन्दा हामीले धेरै अगाडिदेखि चाहिँ हाम्रो यो भाकल जस्तो पनि भइरहेको थियो, तर भगवान्को कृपाले आज हामीले जसरी पनि ल्याउनु भयो।
आउने पुरा भयो।
हामी चाहिँ काभ्रे जिल्लाबाट निरन्तर यात्रा 11 बजीदेखिको यात्रा गर्दै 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 हामी चाहिँ ठ्याक्क 4 बजे चाहिँ श्री दुप्चेश्वर महादेवको प्राङ्गणमा, दुप्चेश्वर महादेवको मन्दिरमा हामी चाहिँ यहाँ आइसकेका छौँ।
3 बजे।
भगवान्ले चाहनु भने जे नै हुने रहेछ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ होइन। यस्तो अलौकिक दृश्य छ, एकदम शक्तिशाली महादेव भगवान्को कृपा, उहाँको कृपा नभएको त सायद हामी आउँदा पनि आउँदैन थियौँ होला।
उहाँको कृपा, उहाँको चाहिँ आशीर्वाद होइन, उहाँले बोलाउनु पर्ने रहेछ क्या, भगवान्ले नबोलाइकन कहीँ पनि नपुग्ने। यस्तो चट्टानै चट्टानको बिचमा चाहिँ श्री दुप्चेश्वर महादेव यहाँ विराजमान भएर बस्नुभएको छ। यसो हलेसी महादेव पनि यस्तै छ के, ठ्याक्कै यस्तो गुफा छ, गुफाबाट चाहिँ माथितिरपट्टि छ्वाङ्ग छ भने तलतिर चाहिँ हलेसी महादेव बस्नुभएको छ। त्यस्तै त्यस्तै दृश्य रहेछ। पहाडै पहाडको बिचमा भगवान् श्री दुप्चेश्वर महादेव बस्नुभएको छ। मेरो प्रभु कसरी बस्नुभयो होला त्यस्तो पहाडको बिचमा होइन? भगवान्लाई कति गाह्रो छ त, पहाडै पहाडको बिचमा बस्नु छ, सारालाई हेर्नु छ होइन। हामी मात्र हौँ लोभी पापी भएर चाहिँ हामी बिग्रिया। भगवान्ले कहिले पनि हामीलाई अदृष्टि पार्नुभएको छैन। कस्तो लाग्यो भाइ तिमीलाई?
एकदम राम्रो, रमाइलो लाग्यो,
आनन्द आयो कि आएन?
आनन्द,
आनन्द आयो होइन?
अलौकिक दृश्य।
हामी चाहिँ आज नुवाकोट जिल्ला अवस्थित श्री दुप्चेश्वर महादेव मन्दिर स्थानमा छौँ। यहाँ चाहिँ अब यस्तो चट्टानै चट्टानको बिचमा भगवान् श्री दुप्चेश्वर महादेव आएर बस्नुभएको रहेछ होइन। यहाँ चाहिँ एकदम चट्टानै चट्टान छ, सबैको चट्टानै चट्टान, पुरै चट्टानले चाहिँ चट्टानको बिचमा भगवान् श्री दुप्चेश्वर महादेव यस्तो चट्टानको बिचमा चाहिँ यो चट्टान फुटेर बाटोहरू बनिरहेको छ, मन्दिर जान सहज होस् भक्तहरूलाई भनेर होइन। यहाँ चाहिँ एकदम अलौकिक दिव्य शक्ति प्राप्त छ भगवान्को, श्री दुप्चेश्वर महादेवको कृपा होइन सदैव परिरहोस्। यो चाहिँ यस्तो अलौकिक ठाउँमा हजुरहरू पनि एकचोटि अवश्य नै आउनु होला भन्न चाहन्छु म चाहिँ। यहाँ आएर प्रकृति के हो, भगवान् कसरी बस्नुभएको छन्, साँच्चीकै भगवान् कहाँ हुनुहुन्छ भन्न, यदि भगवान् हुनुहुन्छ हुनुहुन्न भन्न हजुरलाई भगवान् हुनुहुँदैन भन्न विश्वास लाग्छ भने यहाँ आएर एकचोटि हेर्नु होला अवश्य पनि। कसरी चट्टानहरू अटेर बसिरहेछन् होइन, कसरी यस्ता ढुङ्गाहरू अटेर बसिरहेछन्। यो ढुङ्गा यो चट्टान खस्यो भने सबै सर्वस्व नाश हुन्छ। तर भगवान्को कृपा, भगवान् नहुनु भएको चट्टान कसरी अटेर बस्यो होइन, यो सबै कुरा देख्न सक्नुहुन्छ। प्रकृति चाहिँ यदि प्रकृतिमा रमाउनु छ भने साँच्चीकै भगवान्लाई चाहिँ हामीले देख्न चाहन्छौँ, यदि भगवान्को महसुस गर्न चाहन्छौँ भने यहाँ अवश्य पनि नुवाकोट जिल्ला अवस्थित दुप्चेश्वर महादेव हजुरहरू पनि आउनुहोला। सम्पूर्णलाई यति भन्दै जय शम्भु, हर हर महादेव।